एमाले 7वटा फौजदारी मुद्दा खेपिरहेको कार्यकर्तालाई नेसनल भोलिन्टियर्स फोर्सको अध्यक्ष अर्थात् कमान्डर बनाएको छ आज। ल हेर्नुहोस् है, यो जो फोटो तपाईँले देखिराख्नु भएको छ पुष्पराज श्रेष्ठ, जो आज मात्रै एमाले काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो, थुप्रै युवाहरू देखाएको थियो। अब उनी एमाले हुन् होइनन् त्यो अब उनीहरूलाई नै मात्रै थाहा होला। मासु भात 3 लिटर तेलमा पनि आएका हुन सक्छन् बेरोजगार युवाहरू। तर यो सबै युवाहरूको लिडर कमान्डर चाहिँ 7वटा फौजदारी मुद्दामा जो ऊ दोषी छ त्यस्ता मान्छेलाई चाहिँ कमान्डर बनाएको छ। ल हेर्नुहोस् है, 4वटा ज्यान मार्ने कसुर कति ठुलो अपराध हो। ल हेर्नुहोस् त, एउटा अपहरण, अब अभद्र व्यवहारदेखि लिएर थुप्रै 7वटा फौजदारी अभियोगमा दोषी ठहर भएको मान्छेलाई चाहिँ नेसनल भोलिन्टियर फोर्सको अध्यक्ष भनेपछि अब यत्रो युवाहरूको कमान्डर त्यस्तोलाई बनाइदिएपछि अब अरूले के सिक्ने हो? यो एमाले भित्र साँच्चै भन्ने हो भने न युवा चोखो छ, न विद्यार्थी चोखो छ, न नेताहरू चोखो छ, न पार्टीको अध्यक्ष चोखो छ। सबका सब हत्या, हिंसा, अपराध, बलात्कार, गुन्डागर्दी। जो अस्ति यो बारामा पनि तपाईँहरूले देखिहाल्नुभयो, पहिला एमालेकै गुन्डाहरूले हातपात गरेका थिए, त्यसपछि त्यस्तो अवस्था आयो। अब नेसनल भोलिन्टियर फोर्स भनेर आज जो शक्ति प्रदर्शन गरेको थियो एमाले, त्यसको लिडर कमान्डर नै मुद्दै मुद्दाका चाङ भएको मान्छेलाई चाहिँ कमान्डर बनाइदिएपछि त अब अरूले के सिक्ने हो, कता जाँदैछ यो देश? अब यस्ताले जे गरे पनि हुन्छ, कारबाही कानुन कारबाही केही छैन एमालेको लागि। कार्यकर्ता होस् सामान्य मान्छे होस्, एमाले भनेपछि पुग्यो। तर कारबाही र पक्राउ कस्तोलाई गर्छ भने नयाँदेखि पुराना सबै, अब जो देश र जनताको लागि नागरिक बचाउनुपर्छ, देश बचाउनुपर्छ अब भन्ने मान्छेले जस्तै दुर्गा प्रसाईहरूलाई चाहिँ पक्राउ गर्छ, तर यस्ता अपराधीहरूलाई चाहिँ पक्राउ गर्दैन फेरि।